स्त्री होस् या पुरुष, ओठको 9वटा बनावटबाट थाहा पाउनुहोस् मानिसको रहस्य। ज्योतिष विज्ञानमा शरीरको लक्षणलाई हेरेर स्वभाव र भविष्य बताउने विद्यालाई समुद्रिक शास्त्र भनिन्छ। यो पनि ज्योतिषको अभिन्न अङ्ग हो। सामुद्रिक विद्यानुसार मानिसको टाउकोदेखि खुट्टासम्म अङ्गको केही न केही लक्षणहरू हुन्छन्। उसको बनावट, आकार र रङ्गबाट व्यक्तिसँग जोडिएका कैयौं रहस्य थाहा हुन सक्छन्। साथै यस्ता चिन्हहरूले भविष्यका बारेमा पनि केही न केही सन्देश छाडेका हुन्छन्। कुनै पनि व्यक्तिको ओठलाई हेरेर यो भन्न सकिन्छ कि उसको व्यवहार, आचार विचार र कार्यक्षेत्र कस्तो छ। नम्बर 1, उठेको ओठ। जो व्यक्तिको ओठ सामान्य भन्दा बढी उठेको छ, यस्तो व्यक्ति डरपोक स्वभावको हुन्छ। यस्ता व्यक्तिहरू कुनै पनि कठिन परिस्थितिलाई हल गर्ने बाटो सजिलै खोज्न सक्दैनन्। नम्बर 2, ठुलो ओठ। जुन व्यक्तिको ओठ सामान्य भन्दा बढी ठुलो देखिन्छन्, त्यस्तो व्यक्ति राम्रो खाने सोख भएका हुन्छन्। सामान्यतया यस्तो व्यक्तिलाई रिस चाँडो उठ्छ। उनीहरूको रिस चाँडै सेलाउँछ पनि। नम्बर 3, भित्र धसिएको ओठ। जसको ओठ सामान्य स्थितिभन्दा बढी भित्रतिर धसिएको हुन्छ, यस्ता व्यक्तिहरू रहस्यमयी हुन्छन्। यिनको मनको कुरा बुझ्न निकै कठिन हुन्छ। यिनीहरू कुशल योजनाकार त हुन्छन्, तर योजनाहरू एकदमै गोप्य राख्छन्। नम्बर 4, सङ्कुचित ओठ। छोटो पातलो ओठलाई सङ्कुचित ओठ भनिन्छ। जसको यस्तो ओठ हुन्छ तिनीहरू बेरङ्गी देखिन्छ र देखावा पनि गर्छन्। यिनीहरू दोस्रो मानिसलाई आकर्षित गर्ने प्रयास गर्छन्। नम्बर 5, मोटो ओठ। जुन व्यक्तिको ओठ सामान्य भन्दा बढी मोटो हुन्छ, यस्तो व्यक्ति क्रोधी स्वभावको हुन्छ। यस्तो मानिसहरूले सानो सानो कुरामा उठ्ने रिसका कारण समस्याको सामना पनि गर्नुपर्छ। यी मानिसहरू जिद्दी पनि हुन्छन्। नम्बर 6, रसिक ओठ। रातो आकर्षण र कलात्मक ओठलाई रसिक ओठ भनिन्छ। यस्तो ओठवाला व्यक्ति सुन्दर, कलाप्रिय र राम्रो स्वभावका हुन्छन्। यिनीहरू समाज र घर परिवारमा मान सम्मान र कैयौं उपलब्धिहरू प्राप्त गर्छन्। नम्बर 7, गुलाफी ओठ। जसको ओठको रङ गुलाफी हुन्छ, त्यस्तोको व्यवहार कुशल, उदार र बुद्धिमान हुन्छ। यस्तो ओठका मानिसहरू आफ्नो व्यवहारबाट कसैलाई मनमोहमा पार्छन्। यिनीहरूको साथीहरूको सङ्ख्या पनि धेरै हुन्छ। नम्बर 8, कोठी भएको ओठ। यदि ओठमा कोठी छ भने त्यस्ता मानिसहरू कामुक स्वभावका हुन्छन्। विपरीत लिङ्गप्रति यिनीहरूको कैयौं प्रकारका विचारहरू चलिरहन्छन्। यस्ता मानिसहरू दोस्रालाई चाँडै प्रभावित पार्न सक्छन्। नम्बर 9, ओठको ठिक तल कोठी भएमा। ओठको ठिक तल कोठी भएका मानिसहरू कठिन परिश्रम गर्छन् र सजिलैसँग धनलाभ आर्जित गर्न सक्दैनन्। यस्ता मानिसहरूलाई कठिन मेहनतपछि मात्र धन प्राप्त हुन्छ।